धेरै धेरै धन्यवाद तीर्थ दाहाल सरलाई। हामी व्यक्तित्व आदरणीय मनोज गजुरेलज्यूलाई स्वागत सम्मानसहित विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध।
कमेडी क्लास लिन आउनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, अभिभावक दिदी भिनाजुहरू, शिक्षक सोल्टी सोल्टिनीहरू, यहाँहरू सबैलाई कमेडीको इन्धनले चल्ने नेपालको एकमात्र रेल मनोज गजुरेलको यो पिरियडमा स्वागत छ। ओके, सबैभन्दा पहिले यो क्यामेराम्यान साथीहरू काम सिद्ध्याउँ। के छ, के छ, के छ? बडो गजब लाग्यो, खुसी लाग्यो। कमेडियनहरूलाई पनि मिडियाले फलो गर्दो रहेछ। अन्त त ज्योति मगरलाई मात्रै फलो गर्थ्यो, हिरोइनलाई मात्रै फलो गर्थ्यो। मैले एउटा पत्रकारलाई सोधेँ, मित्र कमेडियनलाई तपाईँहरू फलो गर्नुहुन्न, हिरोइनलाई फलो गर्नुहुन्छ, वाइ? पत्रकारले भन्नु, मनोज सर, किनकि हिरो हिरोइनहरूले कथाले मागेर सबै दिन्छ। मैले भने, यार उनीहरूले कथाले मागेको दिन्छन् भने हामी पनि त देशले मागेको दिन्छौँ। आशा छ यहाँको अनलाइनमा मेरो पनि फोटो आउनेछ बिचमा। आउँछ? आउन त आउँछ नि, भरे कहाँनिर आउँछ थाहा छ मलाई, थाहा छ नि। माथि ठुलो नायिकाको फोटो हुन्छ, अनि तल फरक्क छ साथमा कलाकार मनोज गजुरेल। एनिवे, मलाई खासै त्यो मिडियामा फोटो आएन भने पनि चित्त दुख्दैन, किन भन्दाखेरि हिरो हिरोइनको फोटो अनलाइनमा छापिन्छ, तर मैले बोलेको कुरो मान्छेको मस्तिष्कमा जिन्दगीभरि छापिन्छ। ओके कृतिका, धेरै राम्रो उद्घोषण। कृतिकालाई एउटा सम्मानको ताली पड्काइदिनुहोस् प्लिज। नेपालका पपुलर कार्यक्रम सञ्चालकले पनि यो लेभलको उद्घोषण गरेर मैले देखाएको छैन। अस्ति पोखरामा गएको एकजना चर्चित उद्घोषक, नाम भन्दिनँ, गोप्य राख्छु, फेरि नाम भन्यो भने तपाईँले गेस गरिहाल्नुहुन्छ सीता थापा होला भनेर है, नाम भन्न मिल्दैन। उहाँले मलाई बोलाएको तरिका, दर्शकहरू अब यो मञ्चमा मनोज गजुरेललाई पस्किँदैछौँ, पस्किँदैछौँ, म भएको तर कृतिकाले त बोलाइन्। ताली बजाइदिनुहोस् प्लिज। प्रिय दर्शकहरू, अब म यो मञ्चमा मनोज गजुरेललाई बोलाउन जाँदैछु। मनोज छ दमकमा, तँ भर्खर जाँदैछस्, कतिखेर पुग्छस्, कतिखेर फर्किन्छस्, नजा, बोलाउँछस् भने बोला। यी राम्रा राम्रा उद्घोषकहरू अब उद्घोषणका लागि, कला र क्षमताका लागि ठुला ठुला टिभीका पर्दामा काठमाडौँमा मात्रै पुग्नुपर्छ भन्ने छैन। अब हाँस्ने हो।